दर्शक नमस्ते साथीहरू, सन्चै आराम हुनुहुन्छ। रोशन शर्मा ब्लग्समा हजुरहरूलाई स्वागत छ। आज पनि म न्यू ब्लग्सको साथमा हाजिर भएको छु। आज चाहिँ म धेरै दिनपछि म चाहिँ यहाँ ब्लग्स बनाउन गइरहेको छु, किनभने ब्लग्स बनाउन खासै मन लाग्थेन होइन, किनभने अब कतै जान छैन, कतै घुम्न, कतै केही पनि छैन होइन। त्यही भएर चाहिँ अब फेरि सब्सक्राइबर पनि आउँदैन, अनि सब्सक्राइबर बढ्दैन, भ्युजहरू आउँदैन, त्यही भएर ब्लग्स बनाउन मन पनि लाग्दैन होइन। सो ठिकै छ, केही भएन, ब्लग्स त बनाउनै पर्यो। सो आज चाहिँ मेरो बिदाको दिन भर्खर मैले भिडियो बनाउन लाग्छु, तपाईँले देख्नुहुन्छ मसँग छ यो साग। यो साग चाहिँ मैले तपाईँको बङ्गलादेशको यो उसबाट ल्याएको, बकालाबाट होइन, साउदी अरबको बकाला भन्छ रसियनलाई। त्यो साग हो, त्यो मलाई थाहा भएन के नाम हो, दुम्सी भन्छ के भन्छ होइन, त्यो साग हो। अनि यतापट्टि चाहिँ दाल बनेछ यता। अब यसमा चाहिँ सागलाई चाहिँ मैले फ्राई गर्छु, किनभने अहिले कस्तो छ भने साथीहरू, जस्तो अहिले चाहिँ हल्का सुगर छ होइन, मलाई हल्का सुगर छ। त्यो सुगरले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो गुलियो सुलियो केही खाएको छैन, त्यस्तो तेल धेरै मरमसला केही खाएको छैन, हल्का नर्मल खाना खाइरहेको छु। अब यही साग तरकारीहरू, दालहरू होइन। अनि यो रोटी देख्न सक्नुहुन्छ, यो रोटी यो चाहिँ तपाईँको ब्राउन रोटी होइन, ब्राउन चाहिँ यो चाहिँ तपाईँले चाहिँ वाइट रोटी, वाइट जुन हुन्छ नि वाइट, त्यो चाहिँ खानु हुँदैन होइन, डाक्टरले भन्छ वाइट चाहिँ खानु हुँदैन, ब्राउन चाहिँ खानुहुन्छ होइन। अनि ब्राउनले चाहिँ के गर्छ, भात चाहिँ खानु हुन्न, भात चाहिँ एकदम धेरै सुगर हुन्छ अरे भन्छन्। अब त्यही भएर मैले त्यो भात पनि खाएको छैन, मैले धेरै भयो भात नखाएको होइन। कहिले कसो जस्तो महिना 2 महिना 3 महिनामा चाहिँ कहिले यसो तपाईँलाई खाना मन लाग्छ भने थोरै भात खाने, तर कसरी खाने भन्दाखेरि चाहिँ तपाईँले उमालेर खानुपर्छ, उमालेर त्यसको पानी फालेर होइन, त्यो भातको पानी फालेर। त हामीले कसरी बनाइन्छ भने हामीले भात पानीसँगै बनाइन्छ होइन, पानीसँगै बनाइन्छ, पानी जब ड्राई हुन्छ तब अब हाम्रो भात पाक्छ। तर त्यति बेला अब सुगरमा चाहिँ के गर्नुपर्छ भने हजुरले चाहिँ त्यो पानी हुन्छ नि, त्यो उमालेको पानी हुन्छ, त्यो पानी फाल्नुपर्छ होइन। त्यही भएर भात बनाउँदाखेरि पानी अलिकति बढी राख्नु होइन, पछि फाल्न सके, भात त पाकिसक्यो भने चाहिँ पानी फालिदिने, त्यसै गरी खाने। अनि त्यो हामीले चाहिँ यसमा पकाउँछ नि त यो राइस कुकरमा, यो चाहिँ अब यो दाईहरूले होइन, दाईहरूले खानुहुन्छ, भाइहरू हुनुहुन्छ। सो यसमा चाहिँ के हुन्छ, जब पानी हामीले भात राखिन्छ नि, पानी पुरै ड्राई हुन्छ नि, यो भात नखाने अरे, तपाईँले चाहिँ यो पानी चाहिँ फालेर भात खानुपर्छ भनेर मलाई डाक्टरले भन्थ्यो। सो त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ साग बनाउनु लाग्छु। सागको लागि यत्रो भाँडो छ मेरो, यत्रो ठुलो भाँडो बसाले चाहिँ होइन, सानो भाँडो त अब सानो भाँडोमा हुँदैन नि त होइन, हुन्छ साग देखिन त धेरै देखिन्छ नि त, पछि पाक्दाखेरि त थोरै हुन्छ। त्यही भएर चाहिँ यो ठुलो भाँडोमा बसाल्न लाग्यो। हेर्नु है, अहिले पाक्दा पाक्दा बन्द अब कति थोरै हुन्छ। ल आउनुहोस् लाग्यो, मैले अब यतातिर खानासाना बनाउँछु, हजुरहरूलाई म देखाउँछु है त। ओइल चाहिँ तपाईँहरूले चाहिँ ओलिभ ओइल युज गर्नु होला होइन, जस्तो मैले यो ओलिभ ओइल हालेको छु, ओलिभ ओइल हाल्नु होला होइन। रिफाइन्डवाला जुन तेल हुन्छ नि, रिफाइन्डवाला तेल युज नगर्नु होला, रिफाइन्डवाला तेल चाहिँ राम्रो हुँदैन। तपाईँले या त सरसोको होइन तोरीको तेल, या त तपाईँले चाहिँ ओलिभ ओइल चाहिँ युज गर्नु होला, त्यो चाहिँ हजुरको सेहतको लागि राम्रो हुन्छ। ओलिभ रिफाइन्डवाला चाहिँ फ्याटी धेरै हुन्छ, फ्याट धेरै हुन्छ, त्यही भएर चाहिँ त्यसलाई युज नगर्नुहोस्। यसमा मैले हाल्छु अब लसुन, तातो भयो होला तेल हाम्रो। अब यसमा हल्का जिरा, बस। अब यसमा मैले हाल्छु यो रातो खोर्सानी हो होइन, रातो खोर्सानी धुलोवाला नहाल्नु होला होइन, हरियो हाल्न सक्नुहुन्छ अनि यो चाहिँ हाल्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ रातो भयो होइन। ल अब यसमा हाल्ने हामीले काटेर राखेको यो साग।
यतापट्टि नि हाम्रो सेम त्यही प्रोसेस होइन। मैले यसमा लसुन हालिसकेँ होइन, यो दालको लागि। मलाई चाहिँ यो एकदम मनपर्छ होइन, यो चाहिँ धेरै राम्रो हजुर। यो कस्तो छ भने यो प्यान तपाईँको पातलो छ होइन, पातलो छ, अनि यो हिट हुन्छ, अनि हिट हुन्छ, तातो हुन्छ होइन, त्यही भएर धुवा फाल्छ, नत्र भने हेर्नुहोस् न लसुन अहिलेसम्म तपाईँको सेतै छ, कता कतै चाहिँ हल्का हल्का। हाम्रो चाहिँ लसुन रातो भयो होइन। अब यसमा दाल हाल्दा ठिक हुन्छ होइन। दाल झान्दाखेरि त्यो दालमा मैले चाहिँ त्यस्तो बेसारहरू मसालाहरू केही हालेको छैन, दाल नर्मल दाल हो। अनि नर्मल दाल त्यसलाई चाहिँ अलिकति दुई चारवटा रातो खोर्सानी होइन, अनि त्यसपछि अलिकति जिरा अलिकति लसुन हालेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ फ्राई गरेको झानिदिने होइन। सो त्यसरी चाहिँ दाल बनाउनुपर्छ होइन। तपाईँले एकदम मरमसला तेल बढी हालेर त्यो त बेकार हो, तपाईँको शरीरको लागि धेरै नोक्सान हो। अलिकति तपाईँले चाहिँ लङ लाइफ लङ टाइम अलिकति हजुरले चाहिँ जिउन चाहनुहुन्छ भने खाना चाहिँ नर्मल खानुहोस् होइन, एकदम तेल कम। अनि बाहिरी सामानहरू त तपाईँले मोमोजहरू चाउमिनहरू केही खाँदै नखानुहोस्। त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ बिमारी परेका छन्, उस्तै पनि तपाईँलाई क्यान्सर पनि भएको छ त्यस्तो त्यस्तो खाएर है। इन्डियामा त्यस्तो त्यस्तो मान्छेहरू, नेपालमा पनि छ त्यस्तो मान्छेहरू चाहिँ तपाईँको चाहिँ क्यान्सर भएको त्यस्तो त। किनभने अब यो मोमोजहरू तपाईँको चाउमिनहरू यो कस्तो हुन्छ भने तपाईँको चाहिँ यो चाहिँ राम्रोसँग पाकेको हुँदैन कि होइन, यो चाहिँ र मेटेरियल भन्छ, र मेटेरियल हो कि यो र मेटेरियल। त्यसले गर्दा यसलाई धेरै युज गर्नु हुँदैन होइन। नर्मल खाना आफूले बनाउनुहोस् होइन, घरमा पनि नानी बाबुहरूले पनि त्यही सिकाउनु, आफूहरूले पनि त्यही खानुहोस्, नर्मल खाना होइन। त्यस्तो बाहिर चटपटहरू यस्तो केही खाना नखानुहोस् होइन, यो धेरै बिमारी होइन, यसले चाहिँ शरीरभरि पुरै हजुरको शरीरै पुरै खतम गरिदिन्छ यसले होइन। यसरी यो सागहरू खान पर्छ होइन, यो सागहरू यसरी खान पर्छ, दाल साग नर्मल खाना खानुपर्छ नर्मल। त्यहाँदेखि अघि मैले देखाएको थिएँ नि साग कति थियो, अहिले हेर्नुहोस् पाक्दा पाक्दा थोरै भयो। यो साथीहरू मेरो चाहिँ यो साग भइसक्यो, अनि यतापट्टि यो दाल, अनि यता यो रोटी। सो ओके, अब म खाना खान्छु, खाना खाएपछि फेरि हजुरलाई म भेट्छु। सो अहिलेको लागि चाहिँ म खाना खान बिजी भएँ होइन, अब खाना खाने बेलामा चाहिँ फेरि म बोल्दिनँ, म चुपचाप हो। सो गाइस मैले चाहिँ खाना खाइसकेँ। खाना खाएर चाहिँ अब म भर्खर बाहिर बसेको। यो कस्तो छ भन्दाखेरि अहिले चाहिँ मेरो अलिकति सुगर बढेको छ होइन। सुगर बढ्नाले गर्दाखेरि चाहिँ मैले चाहिँ फेरि नर्मल खाना खाइरहेको छु। सो खानामा चाहिँ त्यस्तो मैले केही त्यस्तो तेल मसलाहरू केही धेरै खाएको छैन। अनि मैले चाहिँ डेली प्रतिदिन मैले एक्सर्साइज पनि गरिरहेको छु होइन। एक्सर्साइजले गर्दाखेरि सुगर पनि कन्ट्रोल भइरहेको छ। सो त्यसैले हजुरहरूले पनि होइन परदेशमा हुनुहुन्छ, कतै पनि हुन्छ, तपाईँलाई सुगर छ भने एक्सर्साइज गर्नुहोस् होइन, नर्मल एक्सर्साइज गर्नुहोस् होइन। जस्तो कसैलाई चाहिँ अब सुगर बढी छ, 400 500 छ, उहाँले चाहिँ एक्सर्साइज नगर्नु होइन। थोरै एक्सर्साइज छ भने तपाईँले एक्सर्साइज गर्न सक्नुहुन्छ। सुगर छ भने तपाईँको जस्तो थोरै सुगर छ भने होइन, लगभग 200 250सम्म तपाईँले चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। 400 500 600 छ भने एक्सर्साइज नगर्नु होला है। क्या तपाईँहरूले चाहिँ खानामा कन्ट्रोल गर्नु होला। जस्तो मैले चाहिँ मेरो चाहिँ 190 200सम्म छ होइन सुगर। सो मैले एक्सर्साइज गरिरहेको छु, अनि खाना पनि कन्ट्रोल गरिरहेको छु। कोल्ड ड्रिङ्कहरू नपिउनु होला, कोल्ड ड्रिङ्क कुनै पनि कोल्ड ड्रिङ्क नपिउनु होला। जस्तो अब कसैले भन्छ नि अब डाइट पिउनु पऱ्यो होइन, डाइट कोला लाइट हो, लाइट हुन्छ, जिरो सुगरवाला कोलाहरू त्यो चाहिँ नपिउनु होला है, त्यो चाहिँ नपिउनु होला। त्यसले पनि त्यसमा पनि तपाईँको चाहिँ हल्का सुगर त हुन्छ, बिना सुगर त गुलियो हुँदैन होइन। सो जस्तो महिनामा चाहिँ एक दुईचोटि पिउँदा चाहिँ केही फरक पर्दैन, डेली पिउँदाखेरि चाहिँ तपाईँलाई नोक्सान गर्न जान्छ। सो मैले पनि त्यस्तै पहिला चाहिँ लाइट कोलाहरू, जिरो सुगर कोलाहरू मैले पिइरहेको थिएँ होइन। सो मैले सोचेँ कि यसले गर्दा सुगर बढ्दैन, पछि चाहिँ चेक गर्दाखेरि यसले पनि सुगर बढ्ने रहेछ। तर अरू नर्मल जस्तो रेगुलर कोलाहरू हामीले पिउँछ त्यसको सुगर चाहिँ तपाईँको चाहिँ त्यसले छिटो सुगर त्यसले बढाउँछ होइन। त्यो त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ सो कोला पनि नपिउनु होला होइन। सो खाना चाहिँ नर्मल खाना खानु होला, जस्तो साग भयो, लौकाको सब्जी भयो, अनि करेलाहरू, यो चाहिँ हजुरहरूले चाहिँ युज गर्नु, हजुरहरूको लागि धेरै फाइदा हुनेछ। अनि त्यही हो, रोटीहरू चाहिँ तपाईँले चाहिँ वाइट फ्लोर युज नगर्नु होइन, ब्राउन फ्लोर युज गर्नु होइन, त्यो चाहिँ तपाईँको लागि राम्रो हुन्छ। सो मलाई पनि सुगर थियो पहिला, मलाई थाहा सुगर त थियो, मलाई थाहा थिएन। पछि मैले हस्पिटलमा चेक गराउनु जाँदाखेरि चाहिँ मेरो सुगर देखियो। सो त्यसले गर्दाखेरि मैले खाना एकदम कन्ट्रोल गरिरहेको छु होइन, कन्ट्रोल गर्दैछु। अनि हजुरहरूले पनि कन्ट्रोल गर्नु होला खानामा चाहिँ। त्यही नै हो होइन, सबैभन्दा ठुलो कुरो आफ्नो शरीरको ख्याल राख्नु होइन। आफ्नो शरीर छ भने हामीले जति पनि के गर्न सकिन्छ होइन। जब शरीर छैन भने त के गर्ने होइन। सो सबै कुरा सोचेर हिँड्नुपर्छ परदेशमा पनि, सबै कुरा सोचेर हिँड्नुपर्छ, हेरेर हिँड्नुपर्छ। के गर्नु अब त्यस्तै छ जिन्दगी होइन। सो तपाईँहरूले पनि त्यस्तै केयर, आफ्नो केयर गर्नु होइन। परदेशमा हुनुहुन्छ कुनै ठाउँमा आफ्नो केयर गर्नु, राम्रोसँग खाना खानुहोस्, खानामा केयर गर्नुहोस्, तेल युज नगर्नुहोस् बढी होइन, मरमसलाहरू धेरै युज नगर्नुहोस्, गुलियोहरू केही नखानुहोस् होइन। खाना मन लाग्यो गुलियो जस्तो खाना मन लाग्यो जस्तो तपाईँले चाहिँ महिनामा चाहिँ एक दुईचोटि तपाईँले खान सक्नुहुन्छ। जस्तो चिनी, अब चियामा चाहिँ अब चिनी सुगर फ्रीवाला चिनी पनि आउँछ होइन। सो त्यो पनि सक्नुहुन्छ होइन। त्यो माध्यममा चाहिँ अर्को वाइट सुगर हुन्छ, वाइट सुगर पनि हजुरले चाहिँ जस्तो महिनामा चाहिँ एक दुईचोटि थोरै लिँदा केही फरक पर्दैन, धेरै लियो भने त्यसले चाहिँ नोक्सान गर्न जान्छ। सो त्यही नै हो, राम्रोसँग आफ्नो केयर गर्नु होइन, आफ्नोसँग ख्याल राख्नु राम्रोसँग। म चाहिँ अब भर्खर अब चाहिँ खाना खाएर बसेको, अब चाहिँ जानु पऱ्यो, यसो रेस्ट गर्नु पऱ्यो, आज छुट्टी थियो। सो भिडियो राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। त्यही अरू त के भनौँ होइन। ओके बाई, फेरि भोलि न्यू ब्लगको साथमा फेरि भेट्नेछु। अहिलेको लागि बाई बाई।